के अरे?
अन गरेको
अँ ल गयो।
मान्छेहरू
यो कुकुरलाई ऊ त्यहाँ म चाहिँ यहाँ ऊ यहाँ माथि माथि चढेर मैले बचाएको यसलाई।
टाउको पालबाट छिरेर
यहाँबाट म चाहिँ सब यहाँ माथि माथि चढेको यहीँबाट। हँ अँ त्यो पुवालमा अड्केको क्या
दिनभरि अड्किएको
म यहाँबाट यस्तो यहाँ पुरै माथि माथि चढेको, तिन तला माथि चढेर भने
अब भित्रै जान मान्नु
त्यो म चाहिँ भागेको भए म चाहिँ भयो कुकुर पनि। ल गयो, ल ल
ए सुन्नु चस्मा खोइ
चस्मा यहाँ चाहिँ
राम्रै
ल ल मुस्ताङ सुरु गाइज। आज फर्स्ट पोखरा घरबाट निस्कियो। अब आनन्दले बिस्तारै धार्केको बाटो हुँदै लाग्नुपर्छ।
अलङ चेक गरेर हाल्नुभयो।
वेदर पनि लभली आज। टुइटी गयो जट्टा त देख्दै देखेर यसले त रेड लाइटमा टुइटी हिँड्दा त मासला। ओ हिमाल, ओहो स्वयम्भू, यहाँबाट दामी देख्दो रहेछ नि त यार। ल गाइस फर्स्ट फ्युल स्टप। मेरोमा त धेरै जाँदैन यहाँबाट। ल केटा हो लाग्यो यताबाट धार्के न्युदा भिन्तुना ऱ्याली आएर रहेछ यार, मोटरसाइकल ऱ्याली। अँ यहीँ जस्तो लागेको थियो क्या मलाई, यही ठाउँ माथि जस्तो लागेको थियो क्या,
यहाँतिर हो क्या हो?
यहीँ हो। दामी।
ऊ आमा
ओइ आम्मा हिमाल त सही देखेर रहेछ। ल आज दामी रहेछ है वेदर, गर्मी पनि छैन नि, हप्प गर्मी पनि छैन।
जस्तो लाग्यो है अलिकति।
हँ अँ
यता चाहिँ अलिकति चिसो चिसो जस्तो लाग्यो अलिकति।
चिसो सुरु भइसक्यो क्या। ल गाइज एकैछिन ब्रेक, त्यसपछि अनि फेरि कन्टिन्यू हुन्छ। तल तल, अँ तल तल निस्क्यो। ल धार्के निस्क्यो। अब त सर
कसरी पार्किङ हो?
खोइ हामी आइपुग्यो 55 किलोमिटर्स गल्छी आइपुग्यो हामीहरू अहिले। मजा आइरहेछ राइड, गफ गर्दै गर्दै।
उठाउनु त, उठाउनु न।
हँ आएकै छैन।
कस्तो धुलो त हो। त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, पहिलो मायालो मलाई रक्सी झैँ चढेछ। आम्मा यो त डेन्जर छ त यार, बहिनीहरू बसेको त बाफ्रे। सामान सामान त्यत्तिकै टाउकोमाथि। मेरो त कान दुख्यो यार यसले।
किन देखाएकै अब यो?
त्यो तिनीहरूले अपडेट गर्दैन होला क्या, मैले सर्भिसिङ गरिसक्यो भनेर। ल केटा एकछिन स्टप भएछ हामीहरू यहाँ, गर्मी पनि भयो, सो पानी ब्रेक इम्पोर्टेन्ट टु हाइड्रेट। परबाट आयो एकासी तिमी, इन्द्रेणीको रङ सारे सारी सारे सारी सारे सारी, डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौला नि, मा उड्दै आयो चरी सारी, रहिरहन मन भो तिम्रै वरिपरि, टुकी बाले सारी जिन्दगी उज्यालो पारी, आयो तिमी भगवान सारी, भगवान सारी, आयो तिमी। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो तन जान्दैन। हो फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो तन जान्दैन, अब फुरफुरी गर्ने बानी। अनि यहाँ पर्खिरहेको थिएँ, त्यसलाई फोन गरेको, त्यो त खै अर्कै बाटो गयो कि जस्तो पो लाग्न थालिरहेछ। मनोकामना चाहिँ यहाँ माथि छ, यो डाँडाबाट डाँडाबाट डाँडा पछाडि। अब कल ब्याक आउँछ अनि will know, एकछिनमा अपडेट दिन्छु म है त गाइज।
ल मुजी चितवन पुगेँ।
ल गाइज चौधे पनि भेटिहाल्यो। अब कन्टिन्युइङ, अब एक मुगलिङको पुलमा एक रोकिन्छ, त्यहाँ कफी सफी खानु पर्ला, अनि सिधै पोखरा। कफी सफी खाइदिउँ न, कफी भोक लागेको छ, के खाइदिउँ त्यसमा।
दाजुभाइ मुगलिनमा अब 10 बजे हिँडेको केटा हो, 2:30 भयो, अब 1 2 4.5 घन्टा भयो। यता तर गोल्ली हो,
यहाँबाट त 80को स्पिड त पाउँछ हुन्छ नि त मजाले, 1 घन्टा
विशाल भाइ राखेर 107 हाने यहाँनिर। अनि अस्ति नै अब झन् निक्लिनु त कस्तो त्यो भाइलाई पनि सम्झ सम्झ गरेर नि म झुर भएको यहाँ त दादा चितवन भनेर मुजीलाई म चितवन पुग्थेँ म। अनि यस्तो बोर्ड हेर्छु पनि मुजी चितवन चितवन छ होइन।
माछा फ्राई।
अनि मुजी कहाँबाट त बाटो छुट्टिन्छ चितवन र म मुजी कुन बाटो आएँ भनेर सोधेँ मैले। मुगलिन जान्छ भनेको, मुगलिन जान्छ यहाँबाट 4 किलोमिटर जति हो गर्छ एउटा बुढो, फेरि मलाई पुर्याइदिएन त्यहाँसम्म गर्दै थियो अझ दुईजना लिएर आउनु अरे महाराज। अनि यसो गाडीहरूमा हेर्छु, गाडीमा पनि भैरवा लेखाएको छ क्या अब त मुजी। अनि ल मुजी चितवनै आइपुगेछ, आज बरु एक दिन चितवन बस्छु। दामी हो।
ठिकै छ, राम्रो छ। कफी पनि खा, कफी त चाहिन्छ कि।
सुत्छ भनेर क्या निदाउँदैन भयो।
होइन, त्यो बडीलाई अलिकति उडाइदिन्छ क्या, स्पाइक चाहिन्छ क्या। अनि बुढोहरू केटाहरू जो पनि त्यो के अरे भोला सोला खाँदै कुदाउनेहरू हुन्छ नि, रेडबुल खाँदै कुदाउनेहरू।
माउन्ट सिधा खाने केटा हो। Let's go. अब चाहिँ यहाँ मुगलिनबाट निक्लिन लागेको। ल पेमेन्ट सेमेन्ट गरेर अनि पछि केटामा भेटौँ न त। कि त खिचिरह होला नि, मैले माउन्टै बाङ्गो जस्तो लागिरह मादर चोत। यो मान्छे किन देखाएँ मेरो यो सर्भिसिङको हो, मेरो पनि साइकल लगाइरह। अब यताबाट त बाटो राम्रै छ, अफरोड जति लगभग सक्यो। अब अफरोड भनेको उता पोखरा छिर्ने ठाउँ मात्र हो अलिकति, एउटा दामी बाटो छ। यसै धुलो भइहाल्यो। प्यान्ट पनि त्यो ज्याकेट पनि हिजो अस्तिबाट लगाएको पोहोर थियो, यसरी धुने नि हो भनेर यही लाएर आइदिएको। माइक अन गरेको छैन, गर्नु त कहाँबाट गरिदिनु त। मुगलिनसम्म आउनु चाहिँ हामीलाई 4 घन्टा लाग्यो काठमाडौँबाट। ठ्याक्क हामी 10 बजी हिँडेको, हुन त बस्दै बस्दै आएको भएर पनि होला होइन, हुन त बस्दै बस्दै आएको भएर पनि होला हामीलाई टाइम लागेको अलिकति। अब हामी दाजुभाइ मुजी अब यसपालि टिका, यसपालि त के भन्नु, टिका नलाएको कति वर्ष भयो तिहारमा, टिका पनि छैन। मैले के कुरेर बस्नु त काठमाडौँमा, बरु जाउँ पोखराको चलपल हेरिदिउँ तिहारमा कस्तो हुँदो रहेछ भनेर। स्याकी दादाले पनि जाउँ न त हिँड्नु चल्थ्यौँ हामी भनेर भन्यो। अझ हिजै जाने कुरो थियो। हिजो चाहिँ के भयो भन्दाखेरि मैले त्यो कपडाहरू लन्ड्रीमा दिएको थिएँ धुनको लागि, अनि कपडाहरू पनि आएको थिएन। अनि फेरि हिजो अलिक ढिलो पनि उठेको थियो, त्यही भएर पनि आनन्दले जाउँ के हतार गर्नु भनेर आज बिहानै जाने भनेको। अब तिमीहरूले हिजो स्ट्रिममा देखिहाल्यो होला, 2 बजीसम्म त स्ट्रिममै थियौँ हामी, 3 3:30 बजीसम्म त भिसीमै थियौँ, डिस्काउन्टमा बसिरहेको थियौँ। त्यही भएर सुत्न पनि ढिलो भएको थियो, उठ्न पनि 8 बजीतिर उठ्यो के अरे। घरबाट खानासाना खाएर हिँड्दा ओर्दा 10 बजिसकेको थियो। तर केही छैन, अहिले बज्यो हाम्रो 3:16, 3:16मा चाहिँ हामी मुगलिनमा छौँ। 10 बजी हिँडेको मान्छे 2 बजीतिर आइपुगेको थियौँ हामी मुगलिन चाहिँ। 1 घन्टा जस्तो यसो बस्यौँ, खाजासाजा खायौँ। के भयो भन्दाखेरि केटा म तिमीलाई भन्छु, बाटोमा स्याकी दादा अब ट्रायममा हो, ट्रायमलाई अफरोड थियो उतापट्टि, स्याकी दादा आफ्नै धुनमा झुइँ अफरोड आयो सिधै। स्याकी दादा मभन्दा अगाडि गयो, म एक्लै भएँ पछाडि। म आउँदै थिएँ होइन, त्यो कुरिन्टारभन्दा अलि उता आएपछि मलाई के भनेको चाहिँ याद छ भन्दाखेरि चाहिँ पहिला आउँदाखेरि पनि भन्दा अगाडि नै पोखरा हामी स्कुटर लिएर आयो नि त गाडी बाइक साइक, के भनेको याद थियो त्यतिखेर भन्दाखेरि चाहिँ गोर्खा होइन सरी चितवन जाने र पोखरा जाने बाटो छुट्टिन्छ भन्थ्यो। त्यसपछि म आउँदै थिएँ आफ्नै धुनमा अफरोडमा सुइँ, बाटो कहीँबाट छुट्टिया छैन। फेरि म चाहिँ चितवनतिर जाने होइन, चितवन जाने बाटो छुट्टै छ, पोखरा जाने बाटो छुट्टै छ भन्ने कुरा भनेको थिएँ मलाई त्यतिखेर। आफ्नै धुनमा आउँदै थिएँ अनि मुजी के भन्छ अरे, यसो बोर्ड हेर्छु मादर त चितवन छ। ल मुजी म त चितवन पो आइपुगेँ कि के हो, स्यागीलाई नि भेट्दिनँ, आएको आएकै छु, स्यागी दादा नि भेट्दिनँ म, मनोकामना पनि आउँदैन मुजी। यसो हेर्छु चितवन आउँछ, बोर्डमा चितवन लेखेको रहेछ, त कुरिन्टार हुँदै आउनुपर्ने रहेछ। मलाई मैले याद गरेको थिएँ भन्दा अगाडि आउँदाखेरि। अनि त्यसपछि त्यहाँ सोधेँ एउटा मान्छेलाई, म झुक्किएर म कन्फ्युज भएँ। अनि मैले सोधेँ, दाइ यो मुगलिन जाने कताबाट हो भन्छ, फेरि यहीँबाट भन्छ मादर छु। अनि कति टाढा छ भनेको 4 किलोमिटर छ भनौँ। त्यसपछि अनि ल मा आइछु म चितवनतिरबाटै आएँ जस्तो लाग्यो मलाई होइन। अनि मैले यसो गाडीमा हेरेँ, गाडीहरूमा लेखेको हुन्छ नि त त्यो, मान्छे कहाँबाट कता जाने गाडीहरू अगाडि लेखेको हुन्छ। यसो हेर्छु गाडीमा पनि भइरहेको छ फेरि म्याच। ल मुजी अब चाहिँ चितवनै आइछु, जान्छु यही बाटो सिधै जान्छु, कि त चितवन पुग्छु कि मुजी मुगलिन पुग्छु। म मुगलिन पुगेछु भने दादालाई भेटिहाल्छु, पोखरा जाउँला। चितवन पुगेछु भने म रुज दादाहरू अरू केटाहरू यताउता दुई चारजना केटाहरू पनि छ चितवनको, उता पुगेछु भने चितवनमा एउटा रुम लिन्छु गएर सुरुमा, त्यसपछि केटाहरूलाई फोन हान्छु, रुल दादालाई फोन हान्छु, अनि त्यसपछि आज उतै भेटघाट गरेर भोलि निक्लिन्छु पोखराको लागि भनेर बसेको थिएँ म। त्यसपछि त्यो बाटो सिधै आएँ, त्यो मान्छेले 4 किलोमिटर छ भनेपछि म सिधै आएँ। अनि सिधै आउँदाखेरि धन्न मनोकामनाको केबल कार देखेँ, त्यो केबल कारको पोलहरू। अनि ठ्याक्क दादा त्यहीँ मनोकामनाको गेट अगाडि बसिरहेको रहेछ, ठ्याक्क त्यहाँ भेटेँ म। न धन्न चितवन पुग्यो भनेर म मुजी टेन्सन, ल मुजी के हो जाम छ त, ल मुजी यस्तो धुलोमा काँक्रो साँक्रो बेचे कसले खान्छ यो काँक्रो चाहिँ? अनि खान्छन् मान्छेहरूले काँक्रो किनेर यस्तो धुलोको? ल रन्डीको भान बसाएँ मुजी यतै छिरौँ। यसले त मा किने जेम्सी दाइले अस्ति फेरि sorry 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 no sorry पेले भने पेल्छु बेसरी भन्दै बेल्दै भने पोखरा हिँडेको छोरो के को जाम हो मुजी। मेरो गाउँ केटाहरूको गाडी रहेछ बिहारतिरको। ल अस्तिको बाटोले त नमिठो लाग्दो रहेछ नि त्यो त। अनि मुजी बाटै रहेन त, खम्मै झरेको तलै। ए अस्तिको त्यो मुग्लिनको जाम भनेको यहीँको होला होइन त केटा हो? टिकटक सिकटकतिर वाइल्ड आइरहेको थियो नि। अब मुजी यो गोप्रो लगाएपछि फेरि अगाडि पुरै सिसैभरि बाफै बाफ हुने रहेछ, जाम पऱ्यो भने कुदाएन भने आमामा दिदी त हल्का यसो पोखरेली गाइजहरूको चलपल हेरिदिउँ तिहारमा होइन। अब म मुख छाड्दिनँ केटा हो, मैले मुखसुख छाड्न छोडिसकेँ। म मलाई कुन बेला लाज लाग्यो भन्दाखेरि योभन्दा अगाडि पोखरा आउँदाखेरि जुनियरकोमा बसियो नि त एक दिन। के भयो भन्दाखेरि केटा हो, जुनियरकोमा बसियो, खाना खायो, खाना खाने बेला भयो, खाना खान गयौँ हामी तल किचनमा, खाना खाँदै थियौँ। अनि मङ्केलाई जुनियरको मम्मीले खाना थपिदिनु लाग्नु भएको थियो। खाना थपिदिउँ बाबु भन्नुभयो, मङ्केले होइन नखाने भनेर, होइन पुग्यो मलाई भन। अनि आन्टीले के भन्नु भन्दाखेरि खाऊ खाऊ, उसै त तिमीलाई सबले हेप्छन्, अलिक खाएर बलियो हुनुपर्छ भन्नुभयो। त्यसपछि ल स्ट्रिम हेर्नु हुँदो रहेछ आन्टीले पनि, यस्तो लाज लाग्यो। अनि त्यसपछि अर्को त्यस्तै इम्बेरेस कतिखेर भयो थियो भन्दाखेरि म सिन्धुली गएँ, अनि मामाले सोध्नुभयो के कस्तो छ यताउता कस्तो चल्दैछ भनेर भन्नुभयो। ठिकै छ मामा, यसो घर खर्च सर्च चलिरहेछ यताउता भनेर भनेँ मैले। अनि के छ तिम्रो च्यानलको नाम, हाम्रोमा त देखाउँदैन त, हामीले कसरी हेर्ने भन्नु। ल मैले अब छैन कसरी भनौँ, सबैलाई थाहा छ यस्तो काम, यस्तो युट्युब स्ट्रिम गर्छ भनेर यताउता सबलाई थाहा छ। च्यानल खोजेर सब्सक्राइब हानिदिउँ, मुख बाहेक केही छाडिँदैन। मामाको छोरोहरूले त हेर्छ हेर्छ, सानो सानो भाइहरूले मलाई कस्तो गिदी लाग्छ यार, मा टी टु भनेर हुन्छु। ल भाइहरूले हेरेर आउँछ, कमेन्ट हान्छ, बिग फ्यान दाइ, दाइ कहिले आउने हो दाइ, लभली दाइ, ओप्पी दाइ भन्दै। अब यहाँ हाम्रो च्याकी दादा आफ्नै धुनमा डुडु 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 गर्दै बाटो चाहिँ फेरि आमामामा उभिएरै चलाउनु पर्ने खालको छ। रामधनुष ए ऐना पोखरी आएका रे नि हो। यो एउटा भाइरल भएको त्यो माथिको त्यो ऊहरूको त्यो हात्तीको ऊहरू भएको होइन त त्यो ठाउँ, ढुङ्गामा खोपेर हात्तीको। ओए हिमाल हेर केटा हो, पोखरा आउनुभन्दा अगाडि हिमाल देखियो। मादर चोत कस्तो बवाल भन्ने त केटा हो। नेपाल नेपाल भनेको नि जी नेपाल हो क्या केटा, नेपाल। यो कहाँ हेर्न पाउँछ, कहाँ देख्न पाउँछ तिमीहरूले यस्तो भ्यू भन ल। आमामाम हिमाल। अब भिडियो कस्तो आइरहेको छ दादाले मिलाएर राख्दै हो, मलाई केही नभन्नु साकी दादा, पछि एडिट हान्ने बेलामा म त अनेक बोल्दा हुन्छु, एडिट हान्दा नि हाँस्दै हेर्छ होला दादाले। हुन्छ मर्ला चाहिँ ख्याल ख्यालमा मुत्न जान्ला होला होइन, आशिका दिल्ला बोलाइन्छ नि थाहा छ राणावान। ओए यहीँ पोखरा जाने बाटोमा यस्तो सिन छ भने चाहिँ मुस्ताङ त मुजी उतै बस्नु जस्तो लाग्छ होला यार, नफर्क्यौँ पर्पल गाडी यही फेरि बालाची केटाहरू।
चाहिँ अलिअलि आश थियो आउँछ कि मुजी जोसिएको छ यसपालि। अँधेरी खोला पुल र अँधेरी खोला त हाम्रो सिन्धुलीमा पनि छ त मादरचोद। त्यही खोलाको मुहान हो कि के हो कि मुजी पुच्छर चाहिँ हो यता। कता हो हामी जाने अब? कता सिधै हो? यो चाहिँ कता जान्छ? आबु खैरेनी कहाँ यो अहिले हामी? आबु खैरेनी चोक, आबु खैरेनी चोकमा रहेछौँ। आमा कस्तो ढडढ हो फेरि, ढडढ ढडढ चाहिँ नि फेरि आमामामा कुनै कुनामा दुई दुई पाइलामा छ त है फेरि आम पाचा खाने यो। ए म्याम पो हुनुहुँदो रहेछ, सरी। नत्र एक आम पाचा खानेर भागौँ कि सोचेको फेरि। चेज चाहिँ नि फेरि बालाजको लिडर हो है। स्केप चाहिँ फेरि यसको खुट्टामा हात दिई माया चोत निकाल्छस्। स्केप चाहिँ फेरि के हो यो आमामामा 5 मिटरमा छ त यार। हुडुडु हुडुडु पनि ल हुडुडु हुडुडु। मेरो प्यारी पनि अब मुस्ताङ जाने भइन् नि। हामीलाई चाहिँ राँडा हान्छु जसरी आउँछ त मादर चोत। त्यो सबले 14 घरी लाइभलाई पनि सब्सक्राइब हान्नु साथीहरू एलेलाई। अब बटार्यो दादाले, ल चल भइरे रफ्तार छडुमै आमामा घाम पऱ्यो। के हो यो माइक्रो पनि जानै दिँदैन त। यहाँबाट चाहिँ बाटो लभली छ क्या। यो मुजी माइक्रोलाई चाहिँ जित्नै पर्यो। वहीँ काठमाडौँबाट यस्तो बाटो कहिले हुने होला यार केटा। काठमाडौँबाट यस्तो बाटो भयो भने चाहिँ नि अनि बल्ल मजा आउँछ। चिया खानालाई पोखरा आइन्छ अनि त्यसपछि गयो scrambler. Pokhara we coming Pokhara, let's go. योपालि चाहिँ जे होस् केटा हो, पोहोरै आउँदाखेरि मुस्ताङ जाने कुरा थियो, तर ड्यु टु सम रिजन्स अलिकति मिलेको थिएन। तर यसपालि चाहिँ एकदम आँट र विश्वासको साथमा हामी अगाडि बढ्दैछौँ मुस्ताङको लागि भनेर। होप कि जुन जोसमा हामी हिँडेको थियौँ फर्किँदासम्म पनि त्यही जोस रहोस्। लभली मजा आयो, लभली। यहीँ पोखराको बाटोमा यस्तो रमाइलो भइरहेछ भने मुस्ताङमा चाहिँ कस्तो हुन्छ होला त यार। म नि भ्लगर त हाल्छु केटा हो, ब्रोडकास्टमा पनि हाल्छु, ब्रोडकास्टतिर पनि यसो क्लिप स्लिप यताउता आइहाल्छ, रमाइलो रमाइलो क्लिपहरू। ब्रोडकास्ट पनि त्यही भएर जोइन गरेर राख। मजा आयो, मजा आयो। लभली। यस्तो बाटो भएदेखि हेर केटा हो, काठमाडौँ टु पोखरा 3 घन्टालाई ढुक्क मुजी। यस्तो मिठो बाटो छ अब खैरेनीबाट यता त। टायरमा फेरि कहाँबाट मुजी एउटा किल्ला काटेछ हौ स्क्रु। एकदम ब्लेस फिल हुन्छ मलाई चाहिँ कहिलेकाहीँ यस्तो केटाहरू साथीहरू पाउँदाखेरि, जे होस् त्यस्तो रिग्रेट नहोस् लाइफमा। त्यही भएर सकेसम्म रमाइलो चाहिँ टाइममै गर्नुपर्छ, उमेर छँदै, शरीरले साथ दिँदै। भोलिको दिन भनेको कसैले देखेको छैन केटा हो, हिजो फर्किँदैन भोलि कसैले देखेको छैन भनेर त भनाइ नै छ, थाहा छ होला।
त्यही भएर आजको लागि बाँच्न सिक। तिम्रो साथमा सधैँभरि कोही पनि हुँदैन केटा हो। त्यही भएर कोही छैन भने पनि एक्लै चल्देऊ। मैले भने त यो मुस्ताङ जानलाई यदि अरू कोही केटाहरू नमिलेको भए, कसैको नमिल्ने भए भए, कसैले नभएको भए स्यागी दादा र म मात्र पनि चलिदिन्थेँ। स्यागी दादा पनि नजाने भए म एक्लै भए पनि चलिदिन्थेँ केटा हो मुस्ताङ। कहाँ आइपुग्यो हामी? दुलेगौडा त आइपुगेन नि, कहाँ हो यो? कुदुम कुदुम कुदुम। दमौली आउनु रहेछ। दमौली हिँड्न माया मैसँगै रमाउली, दमौली हिँड्न माया मैसँगै रमाउली। When you give your GoPro to non-vlogger friend भनेर मुजी अनि के के बोलेको छ। मर्ला चाहिँ मुजी बाटोमा नआइज Naruto junior. Big shout out हाम्रो नारुतो जुनियर। अहो म्यामहरू त अलि बिस्तारै जाउँ है। कहाँ गइन् म्यामहरू, आउँदैन नि त। एप्रिला बोकेर नि भएन है, कुदै चाहिँ बच्याउनु पर्यो। हाम्रो एन्टर भाइ कुद्छ बरु। तिमीहरूको तिहार कस्तो भयो, दसैँ कस्तो भयो, तल कमेन्टमा लेखिदियो। अनि भ्लगको कुनै तिमीहरूलाई फनी पार्ट या त राम्रो राम्रो पार्ट या त कुनै राम्रो भ्यू आएको पार्टहरू छ भने चाहिँ तिमीहरूले त्यति बेलै ट्याक्कै यसो टाइम हेरेर टाइम स्ट्याम्प चाहिँ कमेन्ट गरेर राख, किनकि पछि तिमीहरूलाई हेर्न पनि सजिलो हुन्छ र अरू कोही न्यू भ्युवर्सहरू आउँदै हुनुहुन्छ या त उहाँहरूले कमेन्टमा हेर्नुहुन्छ भने चाहिँ अनि त्यहाँनिर डाइरेक्ट उनीहरूलाई नि हेर्न सजिलो होस् कुनै फनी पार्टहरू यताउता केही छ भने चाहिँ। Thank you. चाकै दुखिसक्यो माया बस्दा बस्दा पनि। यो दुई लाइन मेरो स्याल सेभेन दाईको लागि भन्दै कहाँ जानु हजार भयो यसलाई फेरि। आम्मामा, बत्तीको स्कर्पियो र के भन्छ अरे त्यो स्कर्पियो हाइसहरूले चाहिँ यो बाटोमा ओभरै पेल्ने केटा मुजी। अब त वान वे हो क्या अरे होइन? के भयो यताको बाटो चाहिँ बनाएर हिँड्नेछ कि त्यताको बाटै पास भएन मुजी। मजा आयो यार यो रोड त, मक्खन बनायो यार, लभली रोड है। डब्लु रोड हानिदिउँ केटा सबजनाले च्याटमा डब्लु रोड, ए च्याट त होइन कमेन्टमा डब्लु रोड इन च्याट केटा हो। Let's go. Alright दोस्त जान्छु है। आँखा खा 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 प्रतीक्षा तिमी। पोखरा 55, दमौली 5, अझै 50-55 किलोमिटर छ पोखरा त। ओ my God, sex problem भएछ नि त। अनि भुराभुरीहरू कहाँ हो मुजी बाटो बाटोमा, साइडबाट त हिँड्नु नि कमसेकम। चाकको चाहिँ मुजी धुस्नु भयो। 8600 मिटर कुदे किलोमिटर कुदेछ स्कुटर। एक वर्ष हुन लाग्यो, एक वर्षमा 8600 भनेको ठिकै हो कि वाइल्ड हो कि लास्टै कम हो केटा हो? कहाँ यो दुलेगौडा आएको हो? यो दुलेगौडा हो? हो केटा हो। कस्तो साइकोहरू रहेछ मुजी। हाइवेमा यो लेनबाट कुदाइरह मादर त उता उता हेर्दै आउँदा। ल माथिको सातो लगिदिएर मामाले त मुजी। ट्राफिक बसिरहेको रहेछ। माथिक्ने 100 स्पिडमा थिएँ मुजी, 90 100 माथि। सातो लगिदियो, झसङ्ग बनाइदियो ल मुजी। टेन्सन हुन्छ समायो भने त मुजी।
अझ ल्याङ हानेर लाइसेन्स ट्राफिक रे मुजी बिबिकै राख्यो भने झन् तनाव। उहाँ जानु छ मुस्ताङ। ए बजे असीका दिदीलाई बोलाइन्छ, मुतो मुतो त रोडकै साइडमा मुद्दे। डट स्कुटर हो मुजी, जान्छ यस्तो बाटो त। यति बाटो हिँडेन भने मुस्ताङ कसरी जान्छस् मेरो भाइ? कुद्नुपर्छ यस्तो बाटोमा त मुजी। यति बाटोमा तैँले हार मानिस् भने तँलाई मुस्ताङ जानु छ, कसरी जान्छस् मेरो एन्टर मेरो भाइ? यस्तो ठाउँमा त उडाउने हो मुजी। मेरो स्कुटरले सुन्छ जस्तो छ यार केटा, बुझ्छ जस्तो यार मैले बोलेको। उडाउनु पर्छ भनेको टायरै उठ्दिनँ मुजी। लभली देखेको छ दादाले, हेर केटा, जेन्टलम्यान राइड। अरे पोखरेली गाइजहरूको बाइक समाएकै छ फेरि। Very bad very bad. ए साइकी दादाले त अनि बाटो भएर अनि स्टक हालेछ नि त, अनि ऐना त समाउँछ भनेर। कम स्याल छ यो दादा, कम तको चाहिँ स्याल छैन नि। लभली भ्यू केटा, लभली भ्यू। ओए माछापुच्छ्रे हिमाल हो, माथि देख्न सक्छौ। यहीँबाट हिमाल देख, आमामामामामामा हिमाल हेर न केटा। ओए फक, माछापुच्छ्रे त होला नि त्यो होइन कि कुन हो? माछापुच्छ्रे हुनुपर्छ त्यो सायद। अनि सोच त यस्तो ठाउँमा बस्न पाउँदा त बिहान उठेर घरको छतबाट हेर्दाखेरि माछापुच्छ्रे, यता यो कुन अर्को हिमाल, यता अर्को हिमाल, अर्को अन्नपूर्ण, मकालु, सगरमाथा देख्न पाउँदा त। डेक्स्टर यतै हरेका फोन गर भन्दै यहाँ आएर ठ्याक्क फोन आयो, त्यसै होला। गली छैन, यो मस्जिद अगाडि छौँ। हेलो डेक्स्टर चाहिँ हामीलाई पर्खिरहेको छ अरे, अगाडि बाटोमा लिन आएछन् रे। सबलिकी छोरी कसैले चढेको सब्मिट गरेको छैन अरे हो केटा हो। यो चाहिँ फिसटेल अनि कैलाश पर्वत यस्तै कुन कुन के के को नाम देख्दै थिएँ क्या मैले। कहाँ माथि हाल्नु न। ए ल फाइनली दुलेगौडा आइपुग्यो। देउसी चल्दैछ यहाँ। आमामामा ठिक यहाँ देउसी त राम्रो छ। आधी घन्टामा आइपुग्यो नि मुगलिनबाट। यहाँ हामी आधी घन्टा जतिमा आइपुग्यो क्या यहाँ मस्त।
आइन्छ क्या उसबाट त मुगलिनबाट त।
त्यहाँबाट यता त यस्तो मजा आएको नि। स्कुटर चाहिँ वास हान्न दिएर म्याच भ्यू हेरेर केटा। के गरेको तपाईँको?
यो उसको के अरे एक्सिडेन्टको हेर्न स्याकी बुढा यो कि मलाई यो पल्सरको रहेछ कि लास मलाई सोरुममा डेन्जर गाली गरेकोमा फोन गर्न सक्दैन, सही पनि फोन गर्दिनँ, के फोन गर्न सक्दैन। यति सानो चिज नि के सानो चिज र ठुलो चिज रे 600 कि 700मा मगाउँदो रहेछ मलाई 900 लिन्छ।
वास हान्दै स्कुटर बाइक। घर गएर फ्रेस फ्रेस भएर चल्दिस पोखरा। त्यसपछि एउटा मेरो स्कुटर चाहिँ उता चिना भइसक्यो मुजी धोएर।
ए
यो चाहिँ हाम्रो यहाँ पढ्यो भने चाहिँ यस्तो फटा हुन्छ तिमीहरू, हेर ल, हेर मुजी।
तिम्रोमा नि तिम्रो भ्लग हेर्ने पनि सबै कति धेरै हाम्रो स्कुलबाट पढ्नेहरू।
ल तिमीहरूको स्कुल पनि आइपुग्यौँ हामी है। भ्यू चाहिँ नि ए
यहाँ दामी देख्यो भने उता डाँडा हेर्न त।
त्यही डाँडा त अस्ति हामी गएको।
ए
यस्तो गरिदिउँ न त, भोलि बिहान मानुङकोट गइदिने।
त्यो मानुङकोट भने पुरै बवाल बादल देखिन्न होइन?
अँ गइदिने स्याकी भोलि बिहान पानी न दमौली एकैछिन त पुगिन्छ त।
कहाँ हो यो? यो त यहाँ तनहुँ हो नि, दमौली
त्यहाँ गइदिने कि यता माथि हाम्रो घर माथि जाने डाँडामा।
होइन, त्यहीँ जाने। खै रियल डायमन्ड हेर्नु न तपाईँको, हेर्नु न हौ। ए आफ्नो आफ्नो आएर लाँदाखेरि चाहिँ केही नहुने रियल।
रियल डायमन्ड हो।
हेर्नु न त
केटाहरूलाई पत्याउँदैन होला तर साँच्ची हो।
कुर्ताको टाँसे जस्तो आमामामा हिमाल त फेरि
केटाहरूलाई भन्दा जिस्काए जस्तो हुन्छ रियल डायमन्ड।
हल्का एक सिनेमेटिक हान्थ्यो नि त।
ढङ्गले नाक छिराउँछ त।
आमामा सिनेमेटिक चाहिँ नि फेरि
गरेको मासिएर फोर्छ होला मादर चिज।
नोटी भएर आइपुग्यो क्या।
ल मुजी आइसी भए त के होला, पैसा उठाउँदै त।
ल नोटी भएर कुद्नु थियो क्या म यहाँ छु। एकछिन यहाँ आएर त्यो खिचिदिनु पऱ्यो यार केटाहरू, हेरोस्।
टिपिरहेको
सिधा खाइछ नि टिपे होइन भने यो माउन्ट सिधा खा।
सिधा
Let's go. Scooter wash भइसक्यो केटा हाम्रो उता डेक्सु दादा। कता जाने हामी अब? कता जाने हो? अँ यही त नि प्रिन्ट हानेको यताभित्रपट्टि। ओ ओ ओ ओ ओ ल आइपुग्यो फाइनल्ली। मुस्ताङ कलिङ। कस्तो लाग्यो त डेक्सुबाट तपाईँलाई आएर? अनि पोखरा फर्स्ट टाइम आउँदा कस्तो लाग्यो तपाईँलाई?
के हो साथी?
पोखरा फर्स्ट टाइम आउँदा कस्तो लाग्यो त तपाईँलाई?
कसलाई पोखरा फर्स्ट टाइम आउनु
बाटोमा अप्ठ्यारो त भएन नि तपाईँलाई? बाटोमा अप्ठ्यारो साह्रो गाह्रो त परेन नि? एकल गरेर म लिनै आउँथेँ नि।
कस्तो आउँथ्यो र फेरि
ल केटा अहिले माथि रुममा गएर गर न माया त थस थक लागेछ। एक्सपिरियन्स सुनाइदिनु नयाँ आउने मान्छेहरूलाई बाटो कस्तो छ भनिदिनु।
बाटो मुग्लिङसम्म टाउको दुख्छ, मुग्लिङ सकेपछि फेरि बवाल मन खान्छ बाटोले।
मुङ्लिनसम्म पनि केटाहरू
त्यसपछि
अझ सीतापाइलाबाट आऊ तिमीहरू, धार्की निक्लिने गरी सिधै त्यहाँबाट हो भने तिमीहरूले लगभग 50-60% जति चाहिँ अफरोड पुरै कट्छौ।
यो त अनि एडिट गरेर हालिदिनु पर्छ नि आज त, अनि खाली गर्नु पर्दैन त भोलि पर्सिलाई।
किन?
युज गर्दै हाल्दै हुन्छ कि बुढा एक एक दिनको।
त्यही त सीतापाइलासम्म चाहिँ सीतापाइलाबाट त्यहाँ सोधेर आऊ बरु।
माथि कति बजी हामीले पिसीमा एडिट गर्नु पर्छ। ल केटा एकछिनलाई हामी पोखरा चल्दै गएर जुनियरलाई भेट्ने प्लान छ। We are waiting for Mister Juniors. पर्खिँदैछौँ चोकमा। अब एकछिनमा आउँछ अनि भेटेर एकछिन बस्नुपर्छ। के छ र यता आइस। हाम्रो लभली ड्रिपी चौधे आज यस्तो दामी देखेछ यसलाई चाहिँ, आउटफिट चाहिँ
यहाँ बाटोमा कुराको आधी घन्टा भयो
सही देखेछ।
नि। ल केटा हो, फाइनली 45 मिनट कुराएपछि हाम्रो जुनियर दादाको कल आएको छ, कता जाने हो? सिधै 45 मिनट कुराएपछि हाम्रो जुनियर दादा कल आएको छ कि जुनियर दादा आइसक्नु भयो अरे।
यहाँ छ
दर्शन दादा
सानो हो, यो 50 किन मान्छे हो। एक्स्ट्रा सुमन दाइ, सुमन दाइ, बिग ड्याडी, 50 दे, 50 दे।
यत्रो बेर कुराइदिने है।
यत्रो
टोक्लाडो।
टोक्लाडोमा।
ल आइआरएल आयो।
के हो त नि भाइ? कसलाई त? मोटो ब्लगर हो कि क्या ब्रो आफू?
कस्तो भ्लगर भइसक्यो त अनि।
कपाल त कालो भएछ त अनि।
ए खै काँक्रो यार, काँक्रो ल्याउनु पर्ने यार, बिर्सेँ यार।
पट्टु अर्को ल्याइदिन्छु अनि। ए अस्ति नै रकवाला पिङ्क पट्टु दिने उयो हो नि होइन?
उसले मलाई स्पेसल गिफ्ट गरेर मलाई यस्तो फ्रेममा राखिसकेको आइदिन्छु गरेर चाहिँ बाइक रहेछ यार, दामी रहेछ यार। अस्ति पनि यस्तो होइन।
हाइट पुग्दैन कि हेरेको?